एसआइपी को दोस्रो भाग अन्तर्गत आजको भिडियोमा हामीले नेपालमा सञ्चालित ओपन इन्डेड म्युचुअल फन्ड र यस फन्डलाई सञ्चालन गर्ने इस्यु म्यानेजरको प्रतिफल के कस्तो रहेको छ भन्ने विषयमा जानकारी लिएर आएका छौँ। नेपालमा म्युचुअल फन्डहरू लगानीको हिसाबले मुख्यतया तीन प्रकारका छन्। इक्विटी ओरिएन्टेड म्युचुअल फन्ड, जसले मुख्य गरी नेपालको सेयर बजारमा लगानी गर्छ। डेट ओरिएन्टेड म्युचुअल फन्ड, जसले विशेष गरी फिक्स इन्कम इन्स्ट्रुमेन्ट जस्तै डिबेन्चर, बोन्ड्सहरूमा लगानी गर्छन् र हाइब्रिड म्युचुअल फन्ड, जसले इक्विटी र डेट दुवैमा लगानी गर्छन्। एसआइपी सञ्चालन गर्ने नेपालका ओपन इन्डेड म्युचुअल फन्डहरूको विगतको प्रतिफल कस्तो छ त? नेपालमा ओपन इन्डेड म्युचुअल फन्डको सुरुवात 2076 सालदेखि सुरु भएको हो। सञ्चालनमा आएको समयावधि छोटो भएकाले यी ओपन इन्डेड म्युचुअल फन्डको विगतको प्रतिफलको आधारमा भविष्यका लगानीकर्ताले कति प्रतिफल कमाउन सक्छ भन्ने एकिन गर्न सक्ने अवस्था भने छैन। हालसम्म सञ्चालित ओपन इन्डेड म्युचुअल फन्डहरूको प्रतिफल हेर्ने हो भने जम्मा दुईवटा म्युचुअल फन्डहरूले मात्र प्रतिफल सार्वजनिक गरेका छन्, जसमध्ये एनआइबिएल सहभागिता फन्डले विगत 4 वर्षदेखि म्युचुअल फन्ड सञ्चालन गर्दै आइरहेको छ र विगतको 4 वर्षमा यसले क्रमशः 8.25%, 50%, 7.20% र 4% नगद लाभांश बाँडेको छ। यसरी यी प्रतिफलहरूको कम्पाउन्डेड एनुअल ग्रोथ रेट 15.99% हुन आउँछ। यस्तै अर्को प्रतिफल बाँडिरहेको एनआइसी एसिया डाइनामिक डेट फन्डको 2077-78 देखि 2079-80 सम्मको प्रतिफल क्रमशः 10%, 6% र 10% रहेको छ। यस म्युचुअल फन्डको कम्पाउन्डेड एनुअल ग्रोथ रेट जम्मा 8.65% रहेको छ। एनआइबिएल सहभागिता fund equity oriented mutual fund हो र यसको प्रतिफल एनआइसी डाइनामिक डेट फन्ड भन्दा उच्च रहेको छ। यद्यपि इक्विटी ओरिएन्टेड फन्डमा जोखिम धेरै रहन्छ, जुन उसको विगतको प्रतिफलको भोलाटाइलिटीबाट पनि देख्न सकिन्छ। लगानीकर्ताहरूले आफ्नो लागि उपयुक्त म्युचुअल फन्ड कसरी छनौट गर्ने भन्ने विषयमा बुझ्न हाम्रो एसआइपी को अघिल्लो भिडियो हेर्नुहोला। मुख्यतया इक्विटी ओरिएन्टेड फन्डहरूको प्रतिफल नेपालको सेयर बजारसँग निर्धारित रहेको हुन्छ। विगतमा नेप्सेको कम्पाउन्डेड रिटर्न हेर्दा एक वर्षमा 4.36%, 5 वर्षमा 11.58%, 10 वर्षमा 2.65%, 15 वर्षमा 5.19% र 20 वर्षमा 12.33% रहेको छ। नेप्सेको विगतको प्रतिफल हेर्ने हो भने एकदमै अस्थिर देखिन्छ। सोही अस्थिरता इक्विटी ओरिएन्टेड म्युचुअल फन्डमा पनि देखिने सम्भावना रहन्छ। इक्विटी ओरिएन्टेड म्युचुअल फन्डहरूले सक्रिय कोष व्यवस्थापन गर्दै नेप्सेको लगानीभन्दा बढी प्रतिफल ल्याउन सकेको खण्डमा उनीहरूको प्रतिफल नेप्सेभन्दा माथि रहन सक्छ। अघि भनिएको दुईवटा ओपन इन्डेड म्युचुअल फन्ड बाहेक आजको दिनसम्म अन्य इकाइहरूले प्रतिफल दिन सकिरहेको छैन। साथै नेपालमा ओपन इन्डेड म्युचुअल फन्डको सुरुवात भएको समयावधि भर्खर 4 वर्ष पुरा भएको छ। यद्यपि नेपालमा जुन कम्पनीहरूले ओपन इन्डेड म्युचुअल फन्ड सञ्चालन गरिरहेका छन्, उनीहरूको नेप्सेमा कारोबार हुने निश्चित अवधिको क्लोज इन्डेड म्युचुअल फन्ड पनि रहेको छ। यी दुवै फन्डको लागि फन्ड म्यानेजर प्राय एकै रहने हुनाले ओपन इन्डेड म्युचुअल फन्ड सञ्चालन गर्ने कम्पनीको विगतको क्लोज इन्डेड म्युचुअल फन्डको प्रतिफलको आधारमा पनि फन्ड म्यानेजरको क्षमता र भविष्यमा एसआइपी गर्दा लगानीको प्रतिफल अनुमान गर्न सकिन्छ। एसआइपी सञ्चालन गर्ने कम्पनीको क्लोज इन्डेड म्युचुअल फन्डको प्रतिफल हेर्दा एनएमबी क्यापिटलको फन्ड्सको रिटर्न तुलनात्मक रूपमा राम्रो देखिएको छ। एनएमबी क्यापिटलले अहिलेसम्म चलाएको चारवटा म्युचुअल फन्डमा औसत 15.82% को प्रतिफल हासिल गरेको छ। जस्तै सिद्धार्थ क्यापिटलले औसतमा 13.87%, लक्ष्मी क्यापिटलले 12.96%, कुमारी क्यापिटलले 11.25%, नबिल इन्भेस्टमेन्टले 9.03% र एनआइबिएल क्यापिटलले 3.22% नाफा कमाउन सक्षम भएका छन्। यी प्रतिफल कम्पनीहरूले सञ्चालन गरेको सबै क्लोज इन्डेड म्युचुअल फन्डको फन्ड साइजको आधारमा गणना गरिएको भारित औसतका प्रतिफलहरू हुन्। जस्तै एनएमबी क्यापिटलले सञ्चालन गरेको चारवटा फन्डमा एनएमबी सुलभ इन्भेस्टमेन्ट फन्ड 1 जुन म्युचुअल फन्ड हाल परिपक्व भइसक्यो, त्यसको प्रतिफल 16.39% रहेको थियो। एनएमबी सुलभ इन्भेस्टमेन्ट फन्ड 2 जसको प्रतिफल 12.6%, एनएमबी हाइब्रिड फन्ड L1 को प्रतिफल 10.81% र एनएमबी 50 को प्रतिफल 22.56% रहेको छ। कोषहरूको फन्ड साइजको आधारमा भारित औसत प्रतिफल गणना गर्दा एनएमबी क्यापिटलको फन्डहरूको कम्पाउन्डेड वार्षिक प्रतिफल 15.82% गणना गरिएको छ। यद्यपि यी क्यापिटलहरूले आफ्नो प्राय फन्ड हालसालै विगतको 2-3 वर्ष अघिदेखि मात्र सुरुवात गरेको हुँदा नेपाली सेयर बजारमा बेन्चमार्क इन्डेक्स नेप्से नै विगत 2 वर्षदेखि ओह्रालो लागेको हुँदा इक्विटी ओरिएन्टेड म्युचुअल फन्डको प्रतिफलमा राहत आएको हुन सक्छ।
प्रतिफल बाहेक ओपन इन्डेड म्युचुअल फन्डमा लगानी गर्दा के के कुरामा ध्यान दिने त? नेपालको सन्दर्भमा निष्कासन भएको ओपन इन्डेड म्युचुअल फन्डको जोखिम उसको फन्ड अलोकेसनमा निर्भर रहन्छ। म्युचुअल फन्डहरूले मुख्यतया लगानी इक्विटी, डिभेन्चर वा बोन्ड र फिक्स डिपोजिटमा गर्ने गर्छन्। आसार मसान्तको डाटालाई विश्लेषण गर्दा 6वटा म्युचुअल फन्डहरू इक्विटी ओरिएन्टेड रहेको देखिन्छ, जसको इक्विटी लगानीमा 44 देखि 73% रहेको छ भने डेट इन्स्ट्रुमेन्टमा एनआइसी एसिया डाइनामिक डेट फन्डको 51% लगानी रहेको छ र अरू प्राय म्युचुअल फन्डहरूको 1 देखि 7% रहेको छ। साथै फिक्स डिपोजिट तथा ब्याङ्क ब्यालेन्समा प्राय सबैजसो म्युचुअल फन्डहरूको 26 देखि 42% रहेको छ। अब लगानीकर्ताले विगतको प्रतिफल र फन्ड अलोकेसनको आधारमा आफ्नो जोखिम वहन गर्न सक्ने क्षमता विश्लेषण गर्दै इक्विटी, डेट या हाइब्रिड कुन प्रकारको म्युचुअल फन्डमा लगानी गर्दा उपयुक्त हुन्छ भन्ने विश्लेषण गर्न सक्छन्। यसका साथै लगानीकर्ताको प्रतिफललाई म्युचुअल फन्डको सञ्चालनमा खर्चले पनि प्रभाव पार्दछ। म्युचुअल फन्ड सञ्चालनको निमित्त fund size fee, depository fee, fund supervisor fee आदि पर्दछन्। त्यसैले हरेक फन्डको फीको तुलना गरेर उच्चतम प्रतिफल दिने उपयुक्त म्युचुअल फन्ड खरिद गर्न सक्छन्। साथै ओपन इन्डेड म्युचुअल फन्ड धितोपत्र बजारमा कारोबार नहुने भएकाले उक्त फन्डको इक्विटी लोड र एक्जिट लोड रहेको हुन्छ। उक्त लोडलाई पनि मध्यनजर गर्दै लगानीकर्ताले आफ्नो उपयुक्त हुने लगानीलाई विश्लेषण गर्न सक्छन्। नेपालमा सञ्चालन भएका ओपन इन्डेड म्युचुअल फन्डमा एनआइसी एसिया डाइनामिक डेट फन्डको इक्विटी लोड फी एसेट साइजको 1.25% रहेको छ भने अरू ओपन इन्डेड म्युचुअल फन्डको इन्ट्री लोड नरहेको अवस्थामा छ। नेपालमा सञ्चालन भएका ओपन इन्डेड म्युचुअल फन्डको 2 वर्षभित्र एक्जिट लोड रहेको छ, अर्थात् लगानीकर्ताले गरेको लगानी 2 वर्षभित्र एक्जिट हुन चाहन्छन् भने उसले एक्जिट लोड शुल्क तिर्नुपर्ने हुन्छ। एक्जिट लोड अवधि हेरेर एसेट भ्यालुको 0.75 देखि 1.5% रहेको छ। तर नेपालका म्युचुअल फन्डहरूमा 2 वर्ष पश्चात भने एक्जिट लोड फीको व्यवस्था नै रहँदैन। अन्त्यमा एसआइपी लगानी गर्दा मुख्यतया लगानीकर्ताहरूले आफ्नो वित्तीय लक्ष्यहरू, रिस्क टोलरेन्स, लगानीकर्तासँग भएको समग्र सम्पत्तिहरूको बीचको कोरिलेसन र लगानीकर्ताको उमेर इत्यादि हेरेर उपयुक्त म्युचुअल फन्डको प्रकार छनौट गर्दा आफ्नो वित्तीय लक्ष्य नजिक पुग्न सहज हुन्छ। साथै म्युचुअल फन्डहरूको छनौट पश्चात फन्ड म्यानेजरको विश्वसनीयता र क्षमताको लागि उनीहरूको विगतको प्रतिफलको मध्यनजर गरेर म्युचुअल फन्ड छनौट गर्दा लाभदायी हुन सक्छ।